राजनीति यो शब्द सुन्ने बित्तिकै धेरैको मनमा चुनाव भाषण वा नेताहरूको लुछाचुँडीको चित्र आउँछ। तर के राजनीति यति मात्रै हो त? वास्तवमा राजनीति अर्थात् राज गर्ने नीति हो। समाजलाई कसरी चलाउने, स्रोत र साधनको बाँडफाँड कसरी गर्ने र सामूहिक निर्णय कसरी लिने भन्ने संयन्त्र नै राजनीति हो। प्राचीन ग्रिक शब्द पोलिसबाट आएको यो अवधारणाको अर्थ नगर राज्यको मामिला हो। सरल भाषामा भन्दा हामी कसरी सँगै बस्ने र समाजलाई कता लैजाने भन्ने मार्गचित्र नै राजनीति हो। विश्व राजनीतिको इतिहास मानव सभ्यता जत्तिकै पुरानो छ। प्राचीन समयमा राजनीति कबिला, कुल वा बलियो शासकको वरिपरि घुम्थ्यो, जहाँ जसको लाठी उसको भैँसी भन्ने नियम चल्थ्यो। तर 2500 वर्षअघि ग्रिसको एथेन्समा पहिलो पटक प्रजातन्त्रको अभ्यास भयो, जहाँ नागरिकहरूले राज्यको निर्णयमा भाग लिन पाए। समय बित्दै गयो। मध्ययुगमा संसारभरि राजतन्त्र र साम्राज्यवादको उदय भयो, जहाँ शक्ति ईश्वरको नाममा एउटै राजामा निहित हुन्थ्यो। तर 17औं र 18औं शताब्दीमा युरोपमा आएको वैचारिक क्रान्ति र सन् 1648को वेस्टफालियाको सन्धिले आधुनिक राष्ट्रिय राज्य नेसन स्टेटको जग बसाल्यो। त्यसपछि फ्रान्सेली क्रान्तिले संसारलाई समानता, स्वतन्त्रता र बन्धुत्वको नारा दियो, जसले विश्व राजनीतिको दिशा सधैँका लागि बदलिदियो। अब कुरा गरौँ आधुनिक युगको राजनीतिको। आजको राजनीति केवल भूगोल र सिमानामा मात्र सीमित छैन। आज विश्वले लोकतन्त्र, समाजवाद र उदारवाद जस्ता विभिन्न राजनीतिक विचारधाराहरूको अभ्यास गरिरहेको छ। आधुनिक राजनीतिको केन्द्रमा जनता र संविधान हुन्छन्। यो युगमा राजनीतिको परिभाषा फेरिएको छ। आज राजनीति केवल राष्ट्रिय मात्र रहेन, भूराजनीतिमा परिणत भएको छ। महाशक्ति राष्ट्रहरू बीचको शक्ति सन्तुलन, विश्व व्यापार र अन्तर्राष्ट्रिय सन्धिहरूले आज हाम्रो भान्साको मूल्यदेखि देशको अर्थतन्त्रसम्म निर्धारण गर्छन्। शीत युद्धको अन्त्यपछि संसार बहुध्रुवीय बन्दै गएको छ, जहाँ प्रविधि, पर्यावरण र आणविक शक्ति राजनीतिको नयाँ हतियार बनेका छन्। 21औं शताब्दीको राजनीतिमा प्रविधि र सामाजिक सञ्जालले ठूलो भूमिका खेलेका छन्। आज एउटा ट्विट वा भिडियोले सरकार ढाल्ने वा जनमत बदल्ने तागत राख्छ। यसका साथै आजको आधुनिक राजनीतिले जलवायु परिवर्तन, साइबर सुरक्षा र आर्टिफिसियल इन्टेलिजेन्सको नियमन जस्ता अभूतपूर्व चुनौतीहरूको सामना गरिरहेको छ। राजनीति कुनै फोहोरी खेल मात्र होइन, यो त समाजलाई सुधार्ने र भविष्य निर्माण गर्ने सबैभन्दा शक्तिशाली माध्यम हो। यदि हामीले राजनीतिमा चासो राखेनौँ भने हामीभन्दा अयोग्य व्यक्तिहरूले हामीमाथि शासन गर्नेछन्। त्यसैले इतिहासको जगमा उभिएको आजको आधुनिक राजनीतिलाई बुझ्नु र यसमा सही नागरिकको भूमिका खेल्नु हामी सबैको दायित्व हो। भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। राजनीति र समाजको यो यात्रा तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला।